नमस्कार साथीहरू, ल आज चाहिँ म तपाईहरुलाई इमर्जेन्सी कन्ट्रासेप्सनको बारेमा चाहिँ केही कुराहरू इन्फर्मेसन दिन जाँदैछु है त साथीहरू। यसलाई डिफाइन गर्नुपर्दाखेरि emergency contraception is a method of preventing pregnancy after unprotected sexual intercourse or contraceptive failure, broken condom, missed pill भयो भने चाहिँ त्यति बेला हामीले प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामी युज गर्छौँ है त साथीहरू, यो इमर्जेन्सी कन्ट्रासेप्सन चाहिँ। त्यस पछाडि आएर अब यो यसको इन्डिकेसनको कुराहरू छ। इन्डिकेसनमा चाहिँ कस्तो कस्तो बेलामा यो युज गर्न सकिन्छ त भन्दा नो कन्ट्रासेप्टिभ मेथड युज गरेको छैन हैन, कन्ट्रासेप्टिभ मेथड युज गरेको छैन भने पनि हामी त्यति बेला पनि इमर्जेन्सी कन्ट्रासेप्सन युज गर्छौँ। कन्डम ब्रोक भयो, स्लिप भयो भने पनि युज गर्छौँ। मिस्ड ओरल कन्ट्रासेप्टिभ पिल, तपाईँले चाहिँ ओरल ओसिपी खाइराख्नु भएको छ, बिर्सिनु भयो भने पनि यो युज गर्नुपर्ने हुनसक्छ। रेपहरू भएको छ, सेक्सुअल असल्टहरू भएको छ भने पनि युज गर्न सकिन्छ। आइयुडी एक्सपेल भयो, डिसलज भयो भने पनि इमर्जेन्सी कन्ट्रासेप्सन चाहिँ युज गर्न सकिन्छ है त साथीहरू। त्यसपछि यसको टाइम युज कहिले गर्ने भन्ने कुराहरूमा चाहिँ यसको टाइम युज चाहिँ most effective when the use as soon as possible, ideally within the 72 आवर्समा। तपाईँले 72 आवर्स अथवा 3 डेजमा युज गर्नुभयो भने चाहिँ इफेक्टिभ हुन्छ। But some method work up to 120 hours अथवा 5 डेजसम्मको लागि पनि काम गर्छ, तर जति सक्दो छिटो गर्यो यति नै यसको इफेक्टिभनेस चाहिँ राम्रो हुन्छ है त। यसको मेकानिजम अफ एक्सनमा चाहिँ के हुन्छ त भन्दा डिले, यसले चाहिँ के गर्ने भयो त ओभुलेसनलाई डिले गरिदिने भयो, अल्टर सर्भाइकल म्युकस भयो, अनि मे प्रिभेन्ट इम्प्लान्टेसनलाई चाहिँ यसले चाहिँ प्रिभेन्ट गरिदिने भयो है त, इम्प्लान्ट हुन चाहिँ नदिने भयो साथीहरू है। यति कुरा भइसकेपछि अब यसलाई चाहिँ हामीले यसको डेफिनेसन थाहा पायौँ, इन्डिकेसन भयो, टाइम अफ युज भयो, मेकानिजम भयो। अब यसको क्लासिफिकेसन हेरौँ है त साथीहरू। यसको क्लासिफिकेसनमा चाहिँ अब यसको क्याटेगोरीमा चाहिँ प्राय हर्मोनल नै छ, नन हर्मोनलमा चाहिँ नन हर्मोनल पनि युज गर्न सकिन्छ, त्यसमा चाहिँ आइयुडी युज गर्न सकिन्छ हैन। अब हर्मोनलमा लिभोनर्जेस्टेरोल भयो, यसलाई चाहिँ हामी यसको ब्रान्ड नेम नेपालीमा चाहिँ आइपिल, इकोन, स्मार्ट लेडी भनेर पनि आउँछ। यसको टाइम लिमिट चाहिँ विदिन 72 आवरभित्र युज गर्नुपर्ने हुन्छ। यसको एभाइबिलिटी भनेको चाहिँ तपाईँले मेडिकलमा गएर डाइरेक्ट तपाईँ किनेर चाहिँ लिन सक्नुहुन्छ है। यसलाई भन्नुपर्दा मोस्ट कमन युज इन नेपालमा मोस्टली युज हुने भनेको चाहिँ यो लिभोनर्जेस्टेरोल हो है साथीहरू। अब हर्मोनलमै अर्को युलिप्रिस्टल भनेर युपिए भनेर छ हैन, युलिप्रिस्टल एसिटेट, यो चाहिँ not widely available, within 5 डेजसम्म हामी युज गर्न सक्छौँ। यो चाहिँ प्रेस्क्रिप्सन चाहिन्छ र rarely use due to the limited access भनेको एकदमै अब एसेस चाहिँ छैन, त्यही भएर रेयरली मात्रै युज हुन्छ। अर्को हर्मोनल युजमा चाहिँ युपिजी रेजिमेन्ट भनेर छ हैन, यसमा चाहिँ ओसिस र सिओसी पिल्स हुन्छ। यसमा चाहिँ सुनौलो गुलाफ भनेर आउँछ नेपालमा चाहिँ, कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभमा सुनौलो गुलाफ भनेर आउँछ। यो विदिन 72 आवर्सभित्र युज गर्न सकिन्छ। यसको लागि चाहिँ प्रेस्क्रिप्सन चाहिन्छ साथीहरू हैन। अल्टरनेटिभ होइन त यो लिभोनर्जेस्ट्रोल छैन भने चाहिँ यो युज गर्न सकिन्छ। अब यो यति यो यिनीहरू तिनवटा चाहिँ हर्मोनल भयो। अब नन हर्मोनलमा चाहिँ कपर आइयुडी चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ प्रोभाइडेड यो फ्यामिली प्लानिङ क्लिनिकहरूमा चाहिँ पाइन्छ, विदिन 5 डेजभित्र युज गर्न सकिन्छ। अब यसको लागि चाहिँ के चाहिने त इन्सर्सन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ ट्रेनिङ लिएको व्यक्ति चाहिने भयो, हेल्थ फेसिलिटी चाहिने भयो। यो चाहिँ मोस्ट इफेक्टिभ लङ टर्म युजको लागि चाहिँ यो इफेक्टिभ हुन्छ साथीहरू है। त्यसपछि अब हामीले definition, classification, indication, time use, mechanism हैन यो सबै थाहा पायौँ हैन। त्यसपछि यसको चाहिँ not effective भन्ने कुरा पनि अलिकति हामीले जान्नुपर्ने हुन्छ साथीहरू। अब नट इफेक्टिभमा चाहिँ प्रेग्नेन्सी छ भने चाहिँ भएन, अलरेडी प्रेग्नेन्ट भएको छ भन्ने कुरा भएन हैन। त्यसपछि आएर इम्प्लान्टेसन, फर्टिलाइज एग भइसकेको छ भने पनि भएन है त। यो कुरामा चाहिँ इफेक्टिभ हुँदैन। अनि यसको साइड इफेक्टमा चाहिँ नाउजिया, भोमिटिङ, फटिग हुनसक्छ, ब्रेस्ट टेन्डरनेस हुनसक्छ, change in the next menstrual साइकलमा चाहिँ अब चेन्ज आउने भयो नि त साथीहरू। हामीले बिचमा नै यसलाई चाहिँ हामीले हर्मोनल युज गऱ्यौँ, नन हर्मोनल मेथड युज गऱ्यौँ, त्यसले गर्दा यसको साइकलमा चाहिँ ब्रेक आउँछ। जुन नर्मल रेगुलर साइकल भइरहेको थियो त्यो साइकलमा चाहिँ ब्रेक आउन सक्छ है त साथीहरू। त्यो कुरालाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। ल, मलाई लाग्छ तपाईँहरूलाई यसको बारेमा।
अब कन्फ्युजन हुन्छ जस्तो लाग्दैन मलाई। यो पनि एउटा इम्पोर्टेन्ट छ, होइन? तपाईँहरूले यो पनि जाँचमा आइराख्ने क्वेसन हो र एमसिक्यूमा पनि आइराख्ने क्वेसन हो। मलाई लाग्छ तपाईँहरूलाई यो भिडियोले धेरै नै सहयोग गर्नेछ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा म नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ अपडेटहरू तपाईँहरूलाई दिन सक्नेछु। र सबैलाई धेरै धेरै धन्यवाद।